साइप्रस कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel। आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरू चाहिँ वैदेशिक रोजगारीको लागि भनेर साइप्रस देशमा तपाईँले जब एप्लाई गर्नुभएको छ, कुनै पनि तपाईँले चाहिँ जबहरू एप्लाई गर्नु भएको छ, अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ, तपाईँले अन्तर्वार्ताको लागि तपाईँले चाहिँ तयार गर्दै हुनुहुन्छ भने अथवा केही समयपछि तपाईँले चाहिँ साइप्रस देशमा कुनै पनि तपाईँले जब पोजिसनमा तपाईँले जब एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ साइप्रस देशको लागि चाहिँ हामीलाई जब इन्टरभ्यूमा हामीलाई चाहिँ के कस्तो क्वेसन एन्सरहरू सोधिन्छ, क्वेसनहरू सोधिन्छ। यदि तपाईँ अलिकति इङ्ग्लिसमा अङ्ग्रेजीमा अलिकति विक हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ सरल तरिकाले प्र्याक्टिस गरेर सोधिएको क्वेसनको एन्सरहरू कसरी दिन सकिन्छ, महत्त्वपूर्ण 15वटा क्वेसन एन्सरहरू म तपाईँहरूको माझमा चाहिँ राख्न गइरहेको छु साइप्रस देशको जब इन्टरभ्यूको लागि। भिडियोलाई तपाईँले अन्तिमसम्म फुल स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। तपाईँले भिडियोलाई यहाँनिर फुल हेर्नुभयो भने, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँले साइप्रस देशको लागि तपाईँले जब इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपास सिभी, त्यसै गरी तपाईँलाई कभर लेटर तपाईँलाई बनाउनु छ भने ड्राइभिङ लाइसेन्स, त्यसै गरी तपाईँलाई चाहिँ होइन पासपोर्ट, त्यसै गरी तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर तल मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गर्नुभएको छैन भने यो भिडियोलाई सेयर गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। एक एक गरी देखाउन गइरहेको छु। यहाँनिर मैले चाहिँ लगभग 15वटा जति यहाँनिर मैले क्वेसनहरू राखेको छु साइप्रस इन्टरभ्यूको, साइप्रस कन्ट्रीको। धेरैजनाले मलाई चाहिँ अरू अरू भिडियोहरूमा मलाई कमेन्ट गरिराख्नु भएको थियो साइप्रसको चाहिँ के के सोध्छ भनेर। मैले होइन रोमानिया, क्रोएसिया, माल्टा धेरै देशहरूको इन्टरभ्यूको भिडियोहरू बनाइसकेको छु। धेरैजना पास पनि भइराख्नु भएको हुन्छ। मैले warehouse worker, factory worker, waiter, barista, cleaner सबै पोजिसनको भिडियोहरू पनि बनाएको छु। तपाईँले च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिला तपाईँलाई "Tell us about yourself" भनेर तपाईँले यहाँनिर क्वेसन सोधिन्छ सुरुमा। "Tell us about yourself" अथवा "Tell me about yourself" अथवा "Introduce yourself" अथवा "Give me your short introduction", तपाईँको चाहिँ परिचय दिनुहोस् मलाई, तपाईँको बारेमा केही भन्नुहोस् भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ सबभन्दा अगाडि है त। अब तपाईँले चाहिँ सरल तरिकाले आफ्नो सम्पूर्ण कुराहरूलाई यहाँनिर चाहिँ इन्क्लुड गरेर भन्नुपर्ने हुन्छ। Thank you for this opportunity talking about myself. My name is Manoj Tamang. I was born in Bhojpur, Nepal. I have 5 years of experience as a warehouse worker in Trishuli Private Limited Company in Nuwakot, Nepal. I am 30 years old. My study level is 10 passed. There are 6 members in my family: my father, mother, and one sister and two brothers. Thank you भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। सुरुमा तपाईँले "Thank you for this opportunity to talking about myself" अथवा टु इन्ट्रोड्युस माइसेल्फ, धन्यवाद छ मलाई परिचय भन्नको लागि, यो समय दिनुभएको लागि, यो अवसरको लागि भन्नुपर्ने हुन्छ। My name is Manoj Tamang. मेरो नाम चाहिँ मनोज तामाङ हो। I was born in Bhojpur, Nepal. म चाहिँ भोजपुर नेपालमा जन्मेको हुँ। I have 5 years of experience as a warehouse worker. मसँग चाहिँ 5 वर्षको गोदामको कामको अनुभव छ त्रिशुली प्राइभेट लिमिटेड कम्पनी नुवाकोट नेपालमा। म चाहिँ 30 वर्षको भएँ। I am 30 years old. My study level is 10 pass. मेरो पढाइको कुरा गर्नुपर्दा म चाहिँ 10 कक्षासम्म पढेको छु, 10 कक्षा अध्ययनरत छु। There are 6 members in my family. 6जना परिवारको सदस्यहरू हुनुहुन्छ। मेरो बुवा, my father, my mother, मेरो आमा, एकजना दिदी, one sister and two brother. Thank you. र दुईजना दाजुभाइहरू हुनुहुन्छ, धन्यवाद भनेर तपाईँले यसरी आफ्नो परिचय दिन सक्नुहुनेछ। अब तपाईँले अङ्ग्रेजीमा आफ्नो परिचय कसरी दिने भनेर मैले तपाईँलाई चाहिँ एउटा छुट्टै डेडिकेटेड भिडियो बनाइसकेको छु। माथि आई बटनमा आएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। हरेक तपाईँको इन्टरभ्यूमा तपाईँलाई भनेको तपाईँको परिचयको सम्बन्धी तपाईँलाई सुरुमा क्वेसन सोधिन्छ। अब तपाईँको कसै कसैले भन्यो "Good morning, what is your name, how old are you?" तपाईँले एक एक गरी पनि सोधिन सक्छ कसै कसैले, तर तपाईँलाई कसैले चाहिँ एकैचोटि "Give me your short introduction, give me little bit about yourself" होइन, गिभ मी लिटल बिट होइन, "Introduce yourself, give me little bit short introduction about yourself" भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। अब अर्को भनेको तपाईँलाई चाहिँ दोस्रो नम्बरमा यहाँनिर चाहिँ तपाईँलाई चाहिँ "Why do you want to work in Cyprus?" तपाईँ साइप्रसमा किन काम गर्न चाहनुहुन्छ?
Why do you want to work in Cyprus हैन, तपाईलाई यसरी क्वेसन सोधिन सक्छ। अब तपाईले यसरी बताउनु पर्ने हुन्छ, I want to work in Cyprus to gain international experience, develop my skills and support my family financially भनेर तपाईले यसरी बताउनु पर्ने हुन्छ। एकदम मैले तपाईलाई चाहिँ सजिलो बनाएर सर्ट एन्ड स्विट एन्सरहरू राखिदिएको छु, तपाईलाई एकदमै लङ गाह्रो हुन्छ भनेर सम्झनको लागि। I want to work in Cyprus to gain international experience. म चाहिँ अन्तर्राष्ट्रिय अनुभव लिन म साइप्रसमा काम गर्न चाहन्छु, मेरो सिप सुधार गर्न र मेरो परिवारलाई आर्थिक रूपमा सहयोग गर्न चाहन्छु। I want to work in Cyprus. I want to work in Cyprus to gain international experience, develop my skills and support my family financially. अर्को थर्ड नम्बरमा रहेको छ what are your strengths भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ है त तपाईँको इन्टरभ्यूमा। यो भनेको चाहिँ तपाईँको चाहिँ बलियो पक्षहरू के रहेको छ अथवा what are your greatest strengths, tell me about your greatest strengths. तपाईँको बलियो पक्षहरू के छ, तपाईँसँग एउटा न एउटा राम्रो सिप स्किल्सहरू होला, तपाईँको केही क्षमता होला तपाईँको काम गर्ने क्रममा हैन, तपाईँले यसरी बताइदिनु होला। I am punctual, hard working and quick learner. यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा I am punctual, hard working and quick learner भनेर तपाईँले यसरी बताउनु होला। म समयमा नै काम गर्छु, मेहनती छु र छिटो सिक्न सक्छु। अब अर्को भनेको तपाईँको चाहिँ फोर्थ नम्बरमा what are the roles and responsibilities of warehouse worker भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन्छ। यहाँनिर ध्यान दिएर हेर्नुहोला। तपाईँको चाहिँ वेयरहाउस वर्करको होइन गोदाम होइन वेयरहाउस वर्करको कामदारको भूमिका र जिम्मेवारी के के हो। तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो। तपाईँले केमा एप्लाई गर्नुभएको छ? तपाईँ अब मैले यहाँ वेयरहाउस वर्कर त राखेँ, waiter, chef, barista, cook, plumber, nurse, केमा हो तपाईँको? अब त्यो तपाईँको प्रोफेसनल अनुसार अथवा जब पोजिसन अनुसार तपाईँको त्यहाँनिर चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अथवा ड्युटिज पनि भनिन्छ यसलाई होइन। ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिजहरू तपाईँले एकचोटि गुगलमा गएर तपाईँले चाहिँ अलिकति हेरेर जानुपर्ने हुन्छ। अब यहाँ मैले वेयरहाउस वर्कर राखेको छु। The roles and responsibilities of warehouse worker are receiving, storing and shipping goods and loading, unloading भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ हैन। गोदाम कामदारको भूमिका र जिम्मेहरूमा सामानहरूको प्राप्ति, सामानहरू प्राप्ति गर्ने हैन, भण्डारमा ढुवानी, लोड साथै अनलोड गर्ने कामहरू समावेश छन् भनेर तपाईँले यसरी बताउनु होला। त्यसै गरी अर्को यहाँनिर चाहिँ 5 नम्बरमा तपाईँको चाहिँ do have experience in this job अथवा what is your job experience, तपाईँको कामको अनुभव। यो तपाईँलाई आउने 100% आउने क्वेसन हो यो तपाईँको चाहिँ हैन, तपाईँको साइप्रसको कन्ट्रीको जब इन्टरभ्यूमा। Do you have any experience in this job, यो के तपाईँले यो कामको अनुभव छ? अब तपाईँ के काममा जाँदै हुनुहुन्छ, के तपाईँले यो कामको अनुभव छ भने तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Yes, I have 5 years work experience as a warehouse worker in Trishuli Private Limited Company in Nuwakot, Nepal बताइदिनु होला तपाईँले यसरी चाहिँ। हो, मसँग त्रिशुली प्राली कम्पनी नुवाकोट नेपालमा गोदाम कामदारको रूपमा 5 वर्षको कार्य अनुभव छ भनेर तपाईँले यसरी बताउनु होला। जस्ट यहाँनिर मैले वेयरहाउसको राखिदिएको छु। अब तपाईँले आफ्नो प्रोफेसन यहाँनिर राख्न सक्नुहुन्छ। अब 6 नम्बरमा रहेको छ तपाईँको चाहिँ how do you handle pressure at work, how do you handle pressure at work भनेको तपाईँले दबाबमा कसरी काम गर्नुहुन्छ। तपाईँलाई कुनै बेला होइन त्यहाँनिर कस्टमरहरूले कम्प्लेन गर्न सक्छ अथवा त्यहाँनिर कामको बिजी होला तपाईँको होइन, तपाईँले यसरी बताउनु होला I stay calm, stay focused and complete my task one step at a time. I stay calm, stay focused and complete my task one step at a time भनेर तपाईँले यसरी बताउनु होला। म शान्त रहन्छु, ध्यान दिन्छु र एक एक गरेर काम पुरा गर्छु। I will complete my task step by step भन्दा पनि हुन्छ। अर्को भनेको 7 नम्बरमा are you comfortable working in a team भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ साइप्रसको तपाईँको चाहिँ वर्क भिजाको तपाईँको इन्टरभ्यूमा। तपाईँ टिममा अथवा तपाईँ टोलीमा काम गर्न सक्नुहुन्छ त टिममा भनेको तपाईँले यसरी बताउनु होला। Yes, I enjoy team work and believe it helps achieve better results भनेर तपाईँले यसरी बताउनु होला। Yes, I enjoy team work and believe it helps achieve better result. हो, म टिममा टोलीमा काम गर्न रमाइलो मान्छु र मलाई लाग्छ यसले गर्दा हाम्रो नतिजा राम्रो हुन्छ हैन।
अर्को भनेको तपाईँको चाहिँ 8 नम्बरमा रहेको छ आजको यो भिडियोको साइप्रसको तपाईँको चाहिँ कन्ट्रीको जब इन्टरभ्यूको 8 नम्बरको रहेको छ what do you know about Cyprus भनेर पनि तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँ जुनसुकै देश तपाईँले जानुहोस्, इन्टरभ्यू दिनुहोस्, तपाईँको साइप्रस अथवा तपाईँ जुनसुकै देशको जानुहोस्, त्यो देशको बारेमा तपाईँले के थाहा छ त भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। अब तपाईँले यसरी बताउनु होला, Cyprus is a beautiful country with a rich culture, great weather and job भनेर तपाईँले यसरी सर्टकटमा मिठो तरिकाले बताउन सक्नुहुन्छ हैन। यो भनेको चाहिँ तपाईँको चाहिँ साइप्रस एक सुन्दर देश हो जहाँ राम्रो मौसम, सांस्कृतिक विविधता र काम गर्ने अवसरहरू छन्। जस्तै यहाँ फेरि मैले भने Cyprus is a beautiful country with a rich culture, great weather and job opportunities भनेर तपाईँले यसरी बताउनु होला। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। अझै महत्त्वपूर्ण क्वेसनहरू आउँदैछ, सेयर गर्नुभएको छैन भने भिडियो सेयर पनि गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। अब अर्को रहेको छ तपाईँको चाहिँ 9 नम्बरमा how do you handle customer complaints भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। अब तपाईँ यदि साइप्रसमा तपाईँ चाहिँ होइन, जस्तै ल तपाईँ होटलमा जाँदै हुनुहुन्छ भने, तपाईँ वेटरमा, सेफमा जाँदै हुनुहुन्छ भने कस्टमरको कम्प्लेनलाई, गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ, I listen carefully, stay polite and try to solve the problem quickly. मैले एकदम मिठो तरिकाले यहाँनिर राखिदिएको छु। I listen carefully, म ध्यानपूर्वक सुन्छु र शान्त रहन्छु, समस्या समाधान गर्न कोसिस गर्छु। I listen carefully, stay polite and try to solve the problem quickly. अब भनेको 10 नम्बरमा are you willing to work long hours अथवा are you able to do long hours भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँ लामो समयसम्म काम गर्न सक्नुहुन्छ त? तपाईँले यसरी बताउनु होला, yes, I am ready to work extra hours when needed. यदि आवश्यक परेमा म अरू घन्टाहरू पनि काम गर्न सक्छु हैन। अर्को भनेको 11 नम्बरमा how do you stay motivate at work, तपाईँ काम गर्ने क्रममा आफूलाई कसरी चाहिँ मोटिभेट गर्नुहुन्छ, प्रेरित गर्नुहुन्छ? तपाईँले यसरी बताउनु होला, I set goals for myself and stay positive in every situation भनेर तपाईँले यसरी बताउनु होला। I set goals for myself and stay positive in every situation. सुरुमा मेरो लक्ष्यहरू म बनाउँछु र हरेक परिस्थितिमा सकारात्मक रहन्छु। अब अर्को तपाईँको चाहिँ 12 नम्बरमा रहेको छ, what are your salary expectations भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। What are your salary expectations भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको तलब अपेक्षा कति छ? तपाईँले अब काम त गर्नुहुन्छ होइन, तपाईँले तलब कति लिनुहुन्छ, तपाईँको अपेक्षा के छ त भनेर तपाईँले यसरी कहिलेकाहीँ तपाईँले छड्के हानेर यसरी क्वेसन सोधिन सक्छ है त। What are your salary expectations भनेर तपाईँले यसरी तपाईँलाई क्वेसन सोधिन सक्छ। जस्तै तपाईँको उनीहरूलाई त थाहा हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ होइन, कति सेलेरी छ तपाईँको वर्क पर्मिट अथवा अफर लेटरमा त थाहा हुन्छ। तर तपाईँले चाहिँ म यति लिन्छु उति लिन्छु भन्ने होइन, तर तपाईँले चाहिँ हम्बले यसरी बताउनु पर्ने हुन्छ, I am ready to accept a fair salary based on my skills and experience. I am ready to accept a fair salary based on my skills and experience. यो चाहिँ एकदम राम्रो उत्तर हुन्छ। मेरो सिप र अनुभव अनुसार उचित तलब लिन म तयार छु होइन, अथवा उचित तलब स्वीकार गर्न तयार छु। अर्को भनेको तपाईँको 13 नम्बरमा रहेको छ, do you have any questions for us. अब त्यहाँनिर तपाईँलाई इन्टरभ्युअरले तपाईँलाई यसरी पनि क्वेसन सोधिन सक्छ, हाम्रो बारेमा के प्रश्नहरू छ त तपाईँलाई सोध्न मन लागेको कुराहरू तपाईँलाई छ भने यसरी बताउन सक्नुहुन्छ। Yes, I would like to know about the work environment and company culture. Yes, I would like to know more about the work and environment and company culture भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। हो, म कामको वातावरण र कम्पनीको संस्कृतिबारे जान्न चाहन्छु होइन, यसरी बताउन सक्नुहुन्छ। अथवा I want to know about the work environment अथवा I want to more about the company भनेर तपाईँले यसरी के को बारेमा जान्न चाहनुहुन्छ त्यसको बारेमा बताउन सक्नुहुन्छ। अब आजको भिडियोको सेकेन्ड लास्ट क्वेसन भनेको साइप्रसको तपाईँलाई मैले राखेको how do you handle mistake at work, how do you handle mistakes at work भनेको चाहिँ तपाईँले काममा गल्ती गर्नुभयो भने कसरी सुधार्नुहुन्छ।
तपाईँले यसरी बताउनु पर्ने हुन्छ, I accept my mistakes, learn from them and make sure not to repeat them. मेरो आफ्नो गल्ती स्वीकार्छु र सिक्छु र दोहोऱ्याउँदिनँ भनेर तपाईँले यसरी बताउनु होला। अब आजको भिडियोको लास्ट क्वेसन भनेको चाहिँ why should we hire you? तपाईँलाई किन हामीले लिने, तपाईँलाई हामीले किन रोज्ने त होइन? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो चाहिँ ग्रेटेस्ट स्ट्रेन्थलाई तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ है त। तपाईँले एकदम यहाँनिर चाहिँ राम्रो एन्सर दिनुपर्ने हुन्छ। तपाईँलाई हामीले यो काममा किन छनौट गर्ने, किन रोज्ने, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। You should hire me because I am hard working, responsible and always willing to learn भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। You should hire me because I am hard working, responsible and always willing to learn भनेर तपाईँले यसरी बताउनु होला। किनभने म मेहनती, जिम्मेवारी र नयाँ कुराहरू सिक्न सधैँ तयार छु भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। You should hire me होइन because I am hard working, responsible and always willing to learn, र म सधैँ नयाँ कुराहरू सिक्नलाई एकदम म तयार छु। यही नै हो तपाईँलाई चाहिँ होइन साइप्रसको कन्ट्रीको जब इन्टरभ्यूमा सोधिने क्वेसन एन्सरहरू। मैले यहाँनिर अलि मेन मेन कुराहरू राखेको छु, योभन्दा अन्य कुराहरू पनि तपाईँलाई आउन सक्छ। मैले के के कुराहरू आउँछ जब इन्टरभ्यूमा धेरै भिडियोहरू बनाएको छु, तपाईँले त्यहाँनिर भिडियोहरू हेरेर तपाईँले चाहिँ एकदमै नलेज बढाउन सक्नुहुन्छ, फाइदाहरू लिन सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। धेरैजनाले हाम्रो यस टेक सामुएल च्यानलको भिडियोहरू हेर्नुहुन्छ, धेरैजना इन्टरभ्यूमा पास पनि हुनुहुन्छ, तर हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन। 90%ले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट पनि गर्नुहोला। नोटिफिकेसन घन्टीलाई तपाईँले चाहिँ अलमा सेलेक्ट गर्नुहोला, किनभने जब जब म भिडियो हाल्छु सबभन्दा पहिला तपाईँहरूको माझमा आओस्। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।